So hello guys, welcome back to my new day new vlog. So guys, आज न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। बेलुकाको सनसेटबाट देख्न सक्नुहुन्छ गाइजहरू। अनि सो गाइजहरू, च्यानलमा नयाँ हुने सबैजनाले लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु। मेरो च्यानलमा बसी बारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है गाइजहरू। अनि आज चाहिँ भनेको भ्लगको स्टार्ट चाहिँ भनेको होइन, आहा चिसो मौसम भइरहेको छ, छतबाट भइरहेको छ क्या आफ्टर लङ टाइम गाइजहरू है। देख्न सक्नुहुन्छ एक साइड पानी, एक साइड के तिनतिरै पानी परिरहेको छ, यता पनि पानी परिरहेको छ, यता त्यहाँ उपरतिर पनि पानी परिरहेको छ गाइजहरू होइन। यता पनि पानी परिरहेको, यति वरिपरि मात्रै पानी रहेको छ, तर पनि सिम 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 आइरहेको छ क्या गाइजहरू। माएर सपोर्ट गरिदिनु होला। 1K subscriber चाहिँ मेरो ड्रिमै जस्तो हो गाइजहरू है। तपाईँहरूले 1K चाहिँ सब्सक्राइब पुऱ्याइदिनु होला है, यही भन्छु म चाहिँ तपाईँहरूलाई है। अनि सो सधैँ चाहिँ आज पनि तपाईँहरूको लागि भनेर न्यू डे न्यू भ्लग लिएर तपाईँहरूको कमेन्टको रिप्लाई लिएर आइसकेको छु गाइजहरू है। धेरैजनाले मलाई सोध्ने कुरो चाहिँ लगानी र गाइजहरू होइन, लगानी हो अनि वर्क पर्मिटको विषयमा हो क्या। अनि एकजना ब्रदरले भन्नुभएको रहेछ है, मेरो 5 मन्थ भयो होटल लाइनमा पेसेको, अब होइन अब वर्क पर्मिट आउन लाग्यो भन्छ होइन, 4 लाख रुपियाँ माग्दैछ, के होला कसो होला, ठिक होला कि नहोला भन्ने कुरो गर्दै राख्नु भएको रहेछ है। यो विषयमा चाहिँ म तपाईँलाई के भन्छु भने नि है, तपाईँलाई 4 लाख रुपियाँ मागेको छ तपाईँको हुन्छ नि, अब होटल लाइनमा सेलेरी के कति भनेको छ होइन, ड्युटी टाइम कति भनेको छ, ओभर टाइम छ कि छैन होइन, अब खाना बस्न प्रोभाइड गर्छ गर्दैन, पहिला त्यो सोध्नुहोस्। अनि 4 लाख रुपियाँ लगानी धेरै महँगो भयो क्या ब्रदर, धेरै महँगो भयो है। म चाहिँ भन्छु तपाईँहरूलाई होइन, 2 लाख पनि महँगो हुन्छ क्या मोरिसस आउनको लागि चाहिँ, 2 लाख पनि महँगो हुन्छ क्या। हामीले त 3.5 लाख रुपियाँ तिरेर आयौँ, हामीलाई यसरी होइन सुझाव सल्लाह दिने मान्छे होइन, यसरी इन्फर्मेसन गराउने मान्छे हामीलाई कोही पनि भएन गाइजहरू है। अनि सो त्यही भएर अहिले चाहिँ तपाईँहरूलाई म अगाडि सचेत गराउँछु नि त होइन। अनि हामीलाई यसरी सुझाव सल्लाह मैले यसरी होइन, मैले कति खोजेँ मैले भेटिनँ क्या गाइजहरू है। अनि हामी आउँदाखेरि यसरी कसैले भनेको जस्तो लागेन क्या मलाई है। अनि सो त्यही भएर तपाईँहरूलाई चाहिँ म के भन्छु भने सचेत रहनु होला क्या। 4 लाख रुपियाँ लगानी तिरेर मोरिसस आउनुभन्दा त नेपालमा के गर्नु फाइदा होला जस्तो लाग्छ है गाइजहरू म चाहिँ। अब हुनु त अहिले मोरिसस आउनुलाई लगानी त धेरै नै माग, धेरै नै लिन्छ, तर पनि 4 लाख रुपियाँ त होइन ज्यादै भयो है। 4 लाख रुपियाँ चाहिँ नदिनु होला तपाईँहरू बरु है, होटल लाइनमा, त्यही पनि होटल लाइनमा है। अब कमाइ के कस्तो यहाँनिर कम्पनी तपाईँको होटल लाइनको कम्पनी राम्रो पऱ्यो, साउ साउनी राम्रो पऱ्यो, मालिक र मालिकनी राम्रो पऱ्यो भने पनि तपाईँले होइन राम्रो कमाउन सक्नुहुन्छ, ओभर टाइम राम्रो हुन्छ तपाईँको होइन, अब 80-90 हजारसम्म हुनसक्छ है। म त्यही हो, साउ साउनी राम्रो परेन भन्छ, कम्पनी राम्रो परेन भने तपाईँको त्यही हो क्या, 50 देखि 60को बिचमा मात्र हुन्छ नि त्यतिले होइन। यहाँ त्यो माथि महँगो छ है, आफूले खर्च पनि आफूलाई खर्च पनि राख्नु पऱ्यो त्यतिले। अब कहिले 4 लाखको ऋण तिर्सक्नु भन्नु त 1 वर्ष गर्दैन गाइजहरू है। यसो आफै दिमाग लाउनु त है। म चाहिँ यो भन्छु क्या तपाईँहरूलाई, यो त लास्टै महँगो लगानी भयो है। अब कम्पनी राम्रो पऱ्यो भन्दा ठिकै छ, अब कसैको होइन, अब उहाँ नेपालबाट त अब देखेर त आइँदैन गाइजहरू, यहाँ आएर कम्पनी कस्तो पर्ने हो, के हुने हो, ड्युटी टाइम के कति हुने हो होइन, त्यो सबै कुरो है गाइजहरू एकदम ध्यान पुऱ्याएर आउनु होला। म चाहिँ भन्छु लगानी लास्टै महँगो भयो है। वर्क पर्मिट भनेको तपाईँको 5 महिना भइसक्यो है, 6 महिनाभन्दा उता नकुर्नु होला म यो भन्छु, निकालेर अथवा अरू देश हाल्नुहोस् होइन, अथवा यो देशको लागि अरू मेन पावर पनि ट्राई गर्न सक्नुहुन्छ, म चाहिँ यो भन्छु है। अब अथवा तपाईँलाई लाग्छ होइन, अब 6 महिना त भइसक्यो, अब 1-2 महिना पर्खिन्छु के हुन्छ, आउँछ आउँदैन भनेर जस्तो लाग्छ भने तपाईँ पर्खिनु पनि सक्नुहुन्छ, म चाहिँ भन्छु। तर मोरिससको होइन 3 देखि 5-6 महिनाको बिचमा चाहिँ त वर्क पर्मिट निस्किनु पर्ने हुन्छ गाइजहरू, निस्किन्छ है गाइजहरू है। त्योभन्दा ढिलो भयो भने चाहिँ है आश नगर्दा हुन्छ, निकालेर अरू देश पनि पेस्ता हुन्छ, योभन्दा राम्रो राम्रो देश पनि छ। मैले भन्न खोजेको होइन कि अब मोरिसस राम्रो छैन भन्न खोजेको होइन, मोरिसस त राम्रो छ बस्नलाई होइन, सुन्दरता होइन, हावापानी नेपालसँग मिल्दोजुल्दो होइन, कम्पनी राम्रो पऱ्यो भने कमाइ पनि राम्रै हुन्छ गाइजहरू। तर होइन यहाँनिर धेरै अब चोरहरू छ क्या, चोर फट्टा सानो सानो प्राइभेट कम्पनीहरू होइन, अब हुन्छ नि टुक्रा टुक्रे कम्पनीहरूले गर्दाखेरि अलिकति डुबाउँछ क्या गाइजहरू। ठुल्ठुलो कम्पनी पऱ्यो भन्दा राम्रो सेवा सुविधा फेसिलिटी छ नि यहाँनिर पनि है, सानो सानो अब सानो सानो धेरै छ क्या यहाँनिर, अनि त्यस्तोले चाहिँ डुबाउँछ क्या। त्यस्तोमा पऱ्यो भने चाहिँ लास्ट खत्तम हुन्छ क्या, सेलेरी पनि अब त्यति भनेको जस्तो हुँदैन होइन, ओभर टाइमहरू पनि हुँदैन, कमाइ पनि त्यति हुँदैन क्या गाइजहरू। म चाहिँ त्यही भन्छु 4 लाख रुपियाँ लगानी लास्टै महँगो पऱ्यो है, 4 लाख रुपियाँ चाहिँ नदिनु होला भन्छु म। 4 लाख रुपियाँ दिनुभन्दा बरु है नेपालमै 4 लाख रुपियाँले केही न केही गर्नु होला गाइजहरू, यही हो। अब लगानी तिर्न ज्यादै भन्छ नि, अब आफूले यहाँनिर आएको ऋण तिर्नलाई ज्यादै टाइम लाग्छ क्या, 1 वर्षभन्दा माथि पनि लाग्न सक्छ है गाइजहरू। म चाहिँ यो भन्छु। अब तपाईँलाई के कस्तो लाग्छ है, 4 लाख 4 लाख रुपियाँ तिरेर अब जान्छु जेसुकै होस् भनेर जस्तो लाग्छ भने तपाईँको सोच विचारमा त्यो आउँछ भने ठिकै छ होइन, आउन सक्नुहुन्छ, आउनुहोस् होइन। म त के भन्ने तपाईँहरूलाई म बास इन्फर्मेसन मात्रै गराएको हो है। लगानी चाहिँ महँगो भयो, हामीलाई यसरी भन्ने मान्छे कोही पनि भएन क्या गाइजहरू, त्यही भएर है। अनि तपाईँहरू चाहिँ अब सचेत रहनु होला है, अनि सबैजनाले माया सपोर्ट गरिदिनु होला। मेरो चाहिँ होइन 1K subscriber पुग्न लागेको छ गाइजहरू, आज एक सय डेढ सय छ होइन, एक सय डेढ सय जति छ है गाइजहरू। तपाईँहरूले पुऱ्याइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु गाइजहरू। सबैजनाले है माया सपोर्ट गरिदिनु होला। मेरो 1K चाँडै नै म हेर्न चाहन्छु गाइजहरू है। अनि त्यही हो गाइजहरू, अब के गर्नु, परदेशमा छु मोरिससमा होइन। अब यस्तै छ गाइजहरू है। अब कमाइ धमाइ भनेको त्यही भइहाल्यो है, कमाइ भनेको आफ्नो ठाउँमा छ है, कमाइहरू भनेको सबै आफ्नो ठाउँमा छ गाइजहरू, के गर्नु अब होइन। अब नआउन आइहाल्यो, अब आएपछि कन्ट्याक्ट पुरा गरेर जाने भन्ने सोच छ एउटा होइन। भोलि दिनमा राम्रो हुँदै गएछ भने होइन बस्ने पनि हो मोरिसस होइन। अब त्यस्तै भएछ भने त्यही हो गाइजहरू, अब होइन कन्ट्याक्ट पुरा गर्ने हो, लाग्ने हो, अब के गर्ने, अलिअलि कमाइएला होइन, अब गर्न सके त्यही पैसाले नेपालमा केही गरिहाल, नत्र अर्को देशतिर लाग्ने हो फेरि होइन, त्यसलाई केही लगानी सगानी गरेर। मेरो चाहिँ सोच त्यस्तो छ है गाइजहरू। तपाईँहरू पनि यो मोरिसस आउने चाहनुहुन्छ भने मैले तपाईँलाई भनिहालेँ, बारम्बार भिडियो बनाउँछु है, लगानी चाहिँ ज्यादा नतिर्नु होला है। मोरिसस त एउटा घुम्नको लागि त राम्रै हो, तपाईँलाई म जहिले पनि भन्छु, बारम्बार भन्छु, तर अब त्यही हो क्या, अलिकति कमाइ यहाँनिर कम्पनी अनुसारले हुन्छ कमाइ। अब कम्पनी अलिअलि हुन्छ नि, त्यो टुक्रा टुक्री कम्पनीले गर्दा धेरै डुबिरहेको छ क्या नेपाली दाजुभाइहरू है, कम्ती कमाइ भइरहेको छ। यहाँनिर यहीँनिर पनि छ 80-90 हजार 1 लाखसम्म कमाउने कम्पनी पनि छ, तर पाइँदैन क्या गाइजहरू होइन, भाग्यले चोराउनु पर्छ भन्छ नि, त्यही हो क्या गाइजहरू, म चाहिँ यो भन्छु है। ल गाइजहरू है, सबैजनाले माया सपोर्ट गर्दै गर्नु होला है, अनि मेरो 1 केजी पुऱ्याइदिनु होला गाइजहरू भिडियोलाई होइन, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला है गाइजहरू। अनि सो म चाहिँ भन्न चाहन्छु है, अनि तपाईँको सेलेरी के कति भनेको छ, ड्युटी टाइम के कति हो, खाना बस्न के कस्तो छ है, अब के के भनेको छ होइन, त्यो सब कमेन्टमा पनि भन्न सक्नुहुन्छ, मेरो वाट्सएप नम्बरमा पनि भन्न सक्नुहुन्छ गाइजहरू है। तपाईँहरूलाई म फेरि पनि रिप्लाई गर्नेछु गाइजहरू है त। ल ओके, बाई बाई।